सबै त हुने लास्टमा अब त्यही आउने केटाहरू जेन्ट्स मात्रै रहन्छन्।
भनेपछि आज यो बाँध मात्रै बाँध्ने हो कि अरू के?
आज बाँध मात्रै बाँध्ने, बाँध।
यहाँ पनि यो वाल छ। यो वाल चाहिँ प्रदेश सरकारको बजेटबाट यो खोलाको भाग छुटाइएको थियो। यता पनि यो वाल लगाएर खोलाको भाग छुटाएको थियो, तर यो वालबाटै यतापट्टि बनेको संरचनाहरू चाहिँ अस्ति आएको बाढीले भत्काएको हो।
साथीहरू सकिगयो अब।
आदरणीय दर्शकवृन्द, अहिले म यो एसटी रक गार्डनभित्र रहेको चिल्ड्रेन पार्क अस्ति आएको बाढीले बगाएपछि आज शनिबार श्रमदानबाट पुनर्निर्माण भइरहेको स्थलमा आइपुगेको छु। यहाँ पुरै श्रमदाताहरू, यहाँ आन्तरिक पर्यटकहरूको बाक्लो उपस्थिति रहेको छ। यहाँ यसरी अहिले खोलाको ढुङ्गा खोलालाई चाहिँ उता फर्काउने काम भइरहेको छ। यहाँ श्रमदाताहरूले यहाँको ढुङ्गाहरूलाई
दिदीले पनि श्रमदान गरिसक्नुभयो।
टिपेर अहिले यहाँ चाहिँ
ए विशेष खेती गरेको छु है।
के गरेको
ए यो इट यहाँ रहेछ नि, यो सबै भत्काइसकेको रहेछ नि है।
यो त यो परतिर थिएन,
ल्याइदिएको भत्काएर। अब हेर्नु त यो फलाम यत्रो फलाम पो भत्काइदिएछ। यो चिल्ड्रेन पार्कको फलाम सबै भत्काएछ।
यो अस्ति आएको बाढीले भत्काएपछि पुनर्निर्माण भइरहेछ चिल्ड्रेन पार्क। यहाँ श्रमदाताहरूको एकदम घुइँचो छ दर्शकवृन्द। यो अहिले खोलाको ढुङ्गाहरू लिएर यहाँ जाली लाउने काम भइरहेको छ।
चोट लाग्यो फर्स्ट एड। तपाईँलाई कोही टाउको दुखेको छ भने, ज्वरो आउँछ भने दबाईको बन्दोबस्त छ, किनभने तपाईँ हामीसँग सबै बन्दोबस्तीको साथमा हामीले यो श्रमदान गरिरहेको छौँ साथीहरू।
यही भत्काइदिएछ है।
पारीको साथीहरू पनि यता वारिन आएर त्यो ढुङ्गा पास गर्ने प्लिज तपाईँहरूले।
पुल यो पाइप र पुल नै आज, किनभने यहाँको पाइप लाइन खन्ने कुरा थियो।
अब 5वटा जस्तो मात्रै रह्यो आजको यो जाली भर्ने काम।
अब त्योभन्दा यो फेरि अझै लान्छ भने यसलाई रोकथाम गरौँ भनेर के अरे मेरो साथीले उद्घाटन गर्नुभयो र यो हुन्छ आज। अब यो भनेर हामी त यहीँ थियौँ नि त अस्ति यो लाँदाखेरि।
पहिरोजामा यहीँ हुनु।
हाम्रो पत्रकार सम्मेलन थियो नि त यहाँ, हाम्रो यो सुम्निया पार्क। त्यहाँ हुँदाखेरि हामी लगभग 60-70 जना मान्छे यहाँ।
दाजु यो बुन्ने तार छैन त्यहाँ
ए हेर्दा हेर्दै गयो।
ठुलो हेर्दा हेर्दै त्यो अब के भन्नुहुन्छ त्यो अब भन्नु साथीहरू, त्यो सानो हो र त्यो कतै उर्लिएर त्यो मोरालिएर त्यो के भन्नु चुल्ठी
तारहरू? तार चाहियो तपाईँहरूलाई? भाइ तार चाहिने छ तार।
रिङ्गाटा चल्ने, त्यस्तोको रिङ्गाटा चलाउने खालको भयो त्यो हेर्दाखेरि कस्ता के हुन्थ्यो होला।
ए ल
यस्तो भएर चाहिँ त्यसरी गरियो। अब अनि आज चाहिँ यसैलाई गरौँ त।
यो यस्तो गएको रहेछ नि है।
यो सबै अब लिएर छोर्काएर चाहिँ त्यहाँ अलिकति केटाकेटी खेल्ने यहाँ उपिन थियो, त्यो पनि लगिदियो। अहिले यहाँ भव्य श्रमदान चलिरहेको छ। यो खोलामा यहाँ
एक दिन मान्छे त मरेर जान्छ, यस्तो जान्छ, खोला आउँछ जान्छ, प्रकृति आउँछ जान्छ,
जालीमा ढुङ्गाको ग्राबिङ
भत्किन्छ फेरि बनाउने हो। मान्छे त एक दिन भत्केर जान्छ भने त्यो कोही ऊ छैन।
गरिरहेको छ। यहाँ श्रमदाताहरूको उल्लेखनीय उपस्थिति रहेको छ।
यो अस्ति यहाँ खोला बगिरहेको थियो,
त्यसलाई खास हामी उलिँदैन।
अहिले त्यो खोला बगेको स्थानलाई पुरा ढुङ्गा र जाली लगाएर वाल लगाएर व्यवस्थित गरिसकिएको छ।
संसारमा प्रकृति डिजास्टर हुन्छ
आजभन्दा 2 दिन अगाडि यहाँबाट खोला बगिरहेको थियो, अहिले खोलालाई उता फर्काएर यहाँ पुरै
एकदम सानो गरेर काम नगर्नु भनेर अनुरोध गर्न चाहन्छु म तपाईँहरूसँग। यहाँ त भत्कियो भने त हाँस्नेहरू पनि कति
यो जालीमा ढुङ्गाको वाल लगाएर अहिले यहाँ व्यवस्थित गरिँदैछ।
यो भत्किनु
यहाँ अब आउँदा बाढी आउने चाहिँ पार्कमा बाढी नपसोस् भन्ने उद्देश्यले यो काम गरिरहेको यहाँको श्रमदाताहरूले बताएका छन्।
तपाईँको मन भत्किन्छ, तर त्यही कारणले विनाश कन्स्ट्रक्सन गर्ने ठाउँ भन्ने हाम्रो बुझाइ हो। ल सेलरोटीको लाइन लागिहाल्छ त्यहाँ, त्यहाँ त लाइन लागिहाल्यो। ल हेर्नुहोस्, आजको हाम्रो कामको आउटपुट धेरै राम्रो छ। बारीको हाम्रो साथीहरू, बारीको साथीहरू सकिन्छ खाजा खान आइदिनु होला तपाईँहरू। यहाँ तपाईँहरूलाई चोट लाग्यो भने फर्स्ट एडदेखि लिएर सम्पूर्ण चिजहरू बन्दोबस्त गरिएको छ। तसर्थ तपाईँहरू नअत्तालिकन काम गरौँ, हामी सबै मिलेर, एक मिलेर हुँदैन, दुई मिलेर हामी समाज मिलेर नै यो काम सम्पन्न भएको हो। भन्ने भन्ने डर लाग्छ, के भन्ने झै लाग्छ साथीहरू। साथीहरू सकिगयो। अब त्यो ढुङ्गा अलिकति होस् भने चिच्याउँछ त्यो ढुङ्गाले साथ दाहिने बानेको सेफ्टी है, हामी सेफ्टी फर्स्ट साथीहरू, त्यसपछि काम गरौँ। त्यो भाइ त कति कराएको होइन भन्नु नभन न प्लिज, मेरो ड्युटी नै त्यो पऱ्यो, के गर्ने साथीहरू।
त्यो पर्यो।
सक्छ अब नचले चाहिँ सक्छ।
यो अलङ्कारको हाम्रो म्युजिक एकाडेमी पनि हाम्रो लगातार श्रमबार शनिबारको दिन हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। उहाँलाई पनि एकदमै सम्पूर्ण हामी श्रमदाताबाट धन्यवाद दिन चाहन्छौँ।
अब यो ग्याप, अब यो छ नि जाली यति भरिसक्यो न, कति सक्यो त गो जाली यति कतिवटा, अब 4-5वटा छ। ए होइन, तपाईँ यता वारी
लाइन मिलाउँदै ल्याऊँ भनेको।
सबै त हुँदैन। लास्टमा अब चाहिँ आउने केटाहरू जेन्ट्स मात्रै रहन्छन्।
भनेपछि आज यो बाँध मात्रै बाँध्ने हो कि अरू के?
आज बाँध मात्रै बाँध्ने, बाँध बाँध्ने प्लस हामीले सिमेन्ट ल्याएको थियो सर है, मिस्त्रीहरू आउनु हुँदैछ अहिले होइन। त्यो सिमेन्ट यो फेरि हामीले उसलाई गर्थ्यौँ, उनीहरूको के भन्छ ढलाइ हानिदिने त्यो चलिरहेको छ।
भनेपछि यताको सबै उकाइँदैछ।
यो सर शनिबार बाहेक पनि श्रमदान हुँदैछ यहाँ?
शनिबार बाहेक जो जो भ्याउँछ हाम्रो जो छोरा मान्छेहरू हुन्छ टिम हुन्छ हाम्रो स्वतन्त्र नागरिक समाज सत्य धरानीको जो टिम छ, शनिबार अरू पनि आउँछौँ सर हामी।
हजुर
आज चाहिँ प्राय सबै नै हामी समेत।
आज त सबै।
हजुर सर, हजुर त्यो छ।
त्यो मनोरञ्जन संसाधन पनि चाहिन्छ भन्ने कुरा गराउनु दिँदैछ। तसर्थ तपाईँहरू एकदमै निराश नभइकन 7 बजीबाट 1 बजीसम्म काम गरिराख्नु भएको छ। हजुरहरूको अब ब्रेक टाइम पनि केही समयपछि हुने नै छ।
हजुर, हामी टेलोबाट आएको दिन्छु। कुन टिएल हो? आदरणीय दर्शकवृन्द, मैले 3 दिन अगाडि यहाँ आएर मैले भिडियो पनि बनाएको थिएँ। त्यहाँ मैले भनेको थिएँ खोलाको वरिपरि, खोलाको नजिक, खोलाको बाटोमा बनेको संरचनाहरू दिगो हुँदैन नेपालको परिप्रेक्ष्यमा। यहाँ पनि यो वाल छ, यो वाल चाहिँ प्रदेश सरकारको बजेटबाट यो खोलाको भाग छुटाइएको थियो। यता पनि यो वाल लगाएर खोलाको भाग छुटाएको थियो, तर यो वालबाटै यतापट्टि बनेको संरचनाहरू चाहिँ अस्ति आएको बाढीले भत्काएको हो। यो आजभन्दा धेरै अगाडि यहाँ अब इन्जिनियर विशेषज्ञहरूद्वारा चाहिँ यो प्रदेश सरकारको बजेटमा त्यो खोलाको भाग भनेर यो वाल लगाइएको थियो र यो साइड पनि वाल लगाइएको थियो। तर अहिले चाहिँ यो वालबाट पनि यहाँ पनि संरचना बनिरहेको छ र यो वालदेखि यतापट्टि पनि संरचना बनिरहेछ।
यही वालको रेन्जदेखि भित्र खोलाको साइडमै परेकोले यो चिल्ड्रेन पार्क पनि बगाएको रहेछ। दर्शकवृन्द, हामीले यो अहिले आएर यो फिल्ड भिजिटको क्रममा यो जानकारी प्राप्त पनि भएको छ।